विशेषतः हामीले सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित शासकीय प्रणालीलाई चाहिँ रूपान्तरण गर्ने सँग सम्बन्धित र सामान्य हिसाबले आम नागरिकको लागि अलिकति अर्थ राख्ने प्रकृतिका प्रतिवेदनहरूलाई चाहिँ सङ्कलन गर्ने काम गरेका छौँ। त्यसको लागि चाहिँ अब सङ्घीय मन्त्रालयहरू, सबै मन्त्रालय, सबै निकायहरूलाई चाहिँ पत्राचार गरिएको छ र उहाँहरूले चाहिँ आफ्नो पत्र मार्फत हालसम्म चाहिँ अब करिब 10वटा जति निकायबाट प्राप्त भएको छ। किनभने पहिलो कुरो त उहाँहरू आफैमा पनि आर्काइभिङ प्रणाली राम्रो नभएको कारणले विगतदेखि कति अध्ययन प्रतिवेदनहरू चाहिँ बनेका छन् त भन्ने कुरामा उहाँहरू आफैमा कन्फ्युजन पनि हुनुभयो। त्यसको कारणले गर्दाखेरि अलिकति हामीलाई प्राप्त हुनको लागि अलिकति ढिला पनि भएको छ। अहिले चाहिँ करिब 10वटा निकायबाट प्रतिवेदनहरू चाहिँ प्राप्त भइसकेका छन् र ती प्रतिवेदनहरू चाहिँ हार्ड कपी र सफ्ट कपी दुवै विद्युतीय माध्यमबाट पनि प्राप्त भएका छन्। हामीले अहिले अब आर्काइभिङको काम सुरुवात गरिसकेका चाहिँ छैनौँ, तर उहाँहरूबाट रिपोर्ट लिने काम चाहिँ करिब करिब यो मध्यतिर चाहिँ आएको छ र अब अझै पनि हामीहरू उहाँहरूलाई चाहिँ अलिकति ताकेता गर्ने, प्रतिवेदनहरू छिटो पठाइनको लागि चाहिँ आग्रह गर्ने र कहीँ कहीँ चाहिँ आफै भौतिक रूपमै पनि अब उपस्थित भएर प्रतिवेदनहरू ल्याउने काम चाहिँ गरिराखेका छौँ।
राष्ट्रिय सुरक्षा वा गोपनीयता सम्बन्धी चाहिँ दस्तावेजको व्यवस्थापन चाहिँ कसरी हुँदैछ त?
सामान्यतया यस्ता कुरा चाहिँ अब हामीलाई यो सूचनाको हक सम्बन्धी ऐन तथा अन्य कानुनहरूले पनि गोप्य राख्नुपर्ने, गोपनीयता कायम गर्नुपर्ने प्रतिवेदनहरू अथवा दस्तावेजहरूलाई को छुट्याएको पनि छ। त्यो सँगसँगै अहिले अब हामी यो सूचनाको वर्गीकरण गर्ने काम पनि प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले चाहिँ गर्दैछ। त्यसको लागि पनि सबै निकायलाई पत्राचार गरिएको छ र कतिपय निकायबाट, केही निकायबाट अब उहाँहरूले आफ्नो निकायका सूचनाहरूलाई कति गोप्य राख्ने, कतिलाई चाहिँ कानुन बमोजिम सार्वजनिकरण गर्ने भनेर पठाइराख्नु भएको छ। यो चाहिँ फरक पाटो भयो। हजुरले भने जस्तो दीर्घकालीन महत्त्व राख्ने कतिपय चाहिँ
दर्शकवृन्द, सरकारले दीर्घकालीन
त्यहाँ चाहिँ त्यो सम्बन्धित निकाय जसले त्यसको अध्ययन गर्नुभएको छ उहाँहरूले नै राख्ने व्यवस्था गरिएको हो, होइन। त्यो बाहेकका अन्य जुन नागरिकलाई सहज पहुँच गराउनु पर्ने विषयवस्तुहरूलाई चाहिँ हामीले यसरी आर्काइभिङ गर्ने काम गरेका छौँ।
अब यस कार्यका लागि चाहिँ अभिलेखालय छ, सरकारी डाटा सेन्टरहरू छन्, तैपनि यो कार्यको लागि चाहिँ प्रधानमन्त्री कार्यालयले नै गर्न आवश्यक चाहिँ किन ठान्यो त?
मूलत कस्तो हुँदो रहेछ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको आम नागरिकको दृष्टिमा सबैभन्दा ठुलो अफिसको रूपमा लिनु हुँदो रहेछ, जसले गर्दाखेरि यहाँ आउने नागरिकले हामीलाई गर्ने सम्पर्क, हामीलाई हामीप्रतिको बुझाइको कारणले सबै कुराहरू प्रधानमन्त्री कार्यालयमै भइदिए उहाँहरूलाई पनि सहज हुने जस्तो हाम्रो प्रधानमन्त्री कार्यालयले त्यसको चाहिँ अनुभव अनुभूति त्यसो गर्यो, जसले गर्दाखेरि हामीले एकमुष्ट रूपमा अरू कुनै अभिलेखालयमा राख्ने कुरा त छँदैछ, त्यो चाहिँ अब परम्परागत रूपमा चाहिँ अभिलेखालयको त मूलभूत कामै त्यही हो, त्यही अनुसार चाहिँ गर्ने त भइ नै हाल्यो। तर यस्ता खालका प्रतिवेदनहरू प्रधानमन्त्री कार्यालयमा राख्दाखेरि नागरिकको पहुँच हुने र उहाँहरूले पनि बुझ्दाखेरि प्रधानमन्त्री कार्यालयलाई एउटा समग्र रूपमा सरकारको मूल कार्यालय हो भन्ने बुझाइको कारणले गर्दाखेरि पनि हामीले अब हाम्रै कार्यालयमा यी दस्तावेजहरू राख्न उपयुक्त हुन्छ भन्ने ठहर्याएर यसरी चाहिँ कामको सुरुवात गरेका हौँ।
अब पुराना तथा क्षतिग्रस्त चाहिँ कागजहरूलाई डिजिटल बनाउने प्रक्रिया चाहिँ कतिको प्रभावकारी छ त?
यो यसको चाहिँ हामीले सुरुवात चाहिँ गरिसकेका छैनौँ। यद्यपि कतिपय क्षतिग्रस्त हुन सक्ने अथवा भइसकेका हुने क्रममा रहेका डकुमेन्टहरूलाई पनि अलिकति त्यसलाई डिजिटाइजेसन गरेर त्यसबाट त्यसलाई चाहिँ अब डिजिटल बनाएर त्यसलाई चाहिँ आर्काइभमा राख्ने काम गर्ने हाम्रो सुरुवात चाहिँ हामी त्यसरी गरेका छौँ। यद्यपि यो काम आफैमा सहज काम चाहिँ छैन। कतिपय डकुमेन्टहरू चाहिँ आफैमा अब झुत्रा भइसकेका डकुमेन्टहरू पनि छन् भन्ने कुरा बुझिएको छ। तिनीहरूलाई अब कसरी गर्ने भन्ने बारेमा हामी छलफल पनि गर्दैछौँ र अब यो डिजिटल आर्काइभलाई अलिकति प्रभावकारी बनाउने गरी चाहिँ अगाडि बढिराखेका छौँ।
अब डिजिटल आर्काइभिङका लागि चाहिँ आवश्यक प्राविधिक तथा पूर्वाधार अथवा दक्ष जनशक्तिहरू चाहिँ पर्याप्त छन् कि छैनन्?
अब यो प्रधानमन्त्री कार्यालयको लागि अहिले हामीले सुरुवात गर्न लागेको कामको लागि चाहिँ त्यति ठुलो दक्षताको आवश्यकता पनि पर्दैन, किनभने यो अब अहिले विभिन्न निकायले आफूले बनाएका डकुमेन्टहरूलाई सामान्यतया उहाँहरूले हार्ड कपी र सफ्ट कपी दुवै गरेर दिनुभएको छ। त्यो चाहिँ जस्ट एउटा फोल्डरमा राखेर डेस्टिनेसन गर्ने मात्रै कुरा हो। र यसमा चाहिँ यदि अरू थप प्राविधिक कुरा पनि आवश्यक पर्यो भने प्रधानमन्त्री कार्यालय अन्तर्गत छुट्टै प्राविधिक भनौँ न सूचना प्रविधिको महाशाखा पनि छ, त्यहाँ सहसचिव उपसचिव लगायतको टिम पनि छ। हाम्रो भित्रैको टिमले पनि यो काम गर्न सकिने गरी हामीले अगाडि बढाउनेछौँ।
अब डिजिटल आर्काइभिङ प्रक्रिया चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुनको लागि कति समय लाग्ने अनुमान गरिएको छ?
यो चाहिँ सम्बन्धित निकायहरूबाट हामीलाई प्रतिवेदन प्राप्त हुने अवधिको आधारमा चाहिँ यसलाई भन्न सकिने भयो। हामी मेरो विचारमा अब हामी छिट्टै नै बढीमा अबको एक महिनाभित्र यी सबै कुरा चाहिँ टुङ्गो लाउने गरी अगाडि बढ्दैछौँ।
अब भविष्यमा चाहिँ प्रदेश र स्थानीय तहका महत्त्वपूर्ण दस्तावेजहरूलाई पनि डिजिटल आर्काइभिङ गर्ने जुन योजनाहरू चाहिँ के छ, यसमा पनि जानकारी गराइदिनुहोस् न अन्तमा।
स्वभावैले अब सरकार तीन तहका सरकार भएको कारणले सरकार तिनै तहका सरकारको एकीकृत रूपमा डेटा आउने भन्ने कुरा चाहिँ एउटा छ, यो छलफलकै विषय बहसकै विषयमा रहिरहेको छ। यद्यपि मेरो जानकारीमा आए अनुसार स्थानीय तहले त आफ्नो आफ्नो क्षेत्रमा भएको आफ्नो स्थानीय तह अन्तर्गत भएका यस्ता डकुमेन्टहरूको आर्काइभिङको काम आफै गरिराखेकै छ। प्रदेशले पनि प्रदेश अन्तर्गतका मन्त्रालयहरू र अन्य निकायबाट भएका कामहरूको पनि उहाँहरूले नै गर्ने र अन्त्यमा यसको डिजिटल पहुँचको हिसाबले एउटा अन्तराबद्धता कायम गर्ने गरी चाहिँ अगाडि बढ्न सकिन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, सरकारले दीर्घकालीन महत्त्वका अध्ययन प्रतिवेदनको डिजिटल आर्काइभिङ कार्य सुरु गरेको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालसँग कुराकानी गर्यौं र यसपछि यस वर्ष पनि सल्यानमा वन डढेलो सुरु भइसकेको विषय र साथसाथै वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता नाराका साथ वन डढेलो व्यवस्थापन सप्ताह सुरु गरेको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता नाराका साथ वन डढेलो व्यवस्थापन सप्ताह सुरु भएको छ। वन तथा वातावरण मन्त्रालयले वन डढेलो व्यवस्थापन रणनीति 2067 अनुसार प्रत्येक वर्ष चैत्र 1 गतेदेखि 7 गतेसम्म वन डढेलो व्यवस्थापन सप्ताह मनाउँदै आएको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि वन तथा भू संरक्षण विभागका सूचना अधिकारी शबनम पाठक हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
वन डढेलो व्यवस्थापन सप्ताह मनाउनुको मुख्य उद्देश्य के हो र यस वर्षको सप्ताहमा चाहिँ कुन कुन कार्यक्रम गरेर मनाउँदै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
वन यो डढेलोको सप्ताह मनाउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो प्रचार प्रसार नै हो र अग्रिम आगो लाग्नै नदिनु नै हाम्रो मुख्य उद्देश्य यसको हो भने हामीले त्यसको लागि चाहिँ प्रचार प्रसार, माइकिङ, पाम्पलेटिङ अनि त्यसपछि स्कुलमा निबन्ध प्रतियोगिता अनि त्यसपछि स्कुलका बच्चाहरूलाई चाहिँ हामीले यो वक्तृत्व प्रतियोगिताहरू गराउँछौँ र प्रत्येक ठाउँ प्रत्येक वडा वडामा गएर प्रत्येक जङ्गलको नजिक रहने समुदायहरूमा गएर हामीले चाहिँ माइकिङ गरेर वनमा आगो लगाउनु हुँदैन, यो डढेलोबाट हामी बस्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी सबैलाई मानवलाई क्षति हुन्छ, जसले गर्दा हामी इकोसिस्टममै हाम्रो बिग्रन जाने र वातावरण नै बिग्रन जाने हुनाले हामीले चाहिँ वन डढेलो चाहिँ लाग्न दिनु हुँदैन भन्ने खालको प्रचार प्रसार चाहिँ हामीले गरिरहेका छौँ र यो 1 गतेबाट सुरु भएको छ। यो
सरकारले हरेक वर्ष चाहिँ यो डढेलो व्यवस्थापनमा चाहिँ जुन सप्ताह कार्यक्रम मनाउँदै आइरहेको छ, तर यस्ता खालका कार्यक्रम मनाइरहँदा पनि वन डढेलोका घटनाहरू अझै पनि घटेका छैनन्, यो अझ बढ्दो मात्रामा पनि रहेको छ। अब यसको मुख्य कारणहरू के हुन सक्छ र डढेलो नियन्त्रणका लागि वन तथा भू संरक्षण विभागको कस्तो पूर्व तयारी रहेको छ, जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले यो वन डढेलोको लागि जति प्रचार प्रसार गरिरहेका छौँ त्यो चाहिँ अपुग नै हुन गएको अवस्था हामीले टड्कारो रूपमा देखिरहेका छौँ। हामीले चाहिँ वन डढेलोबाट जोगाउनको लागि यो हामीले चाहिँ प्रचार प्रसार गर्नुको मुख्य उद्देश्य के हो भने वन डढेलो हुने मुख्य कारण भनेको मान्छेबाटै मानवबाटै हुने हो। मानवबाटै हुने चाहिँ 99% छ भने 1% मात्रै प्राकृतिक तरिकाले आगो लाग्छ भनेर हामीले अहिलेसम्मको आगो लागेका कारणहरूबाट देखिरहेका छौँ। र जब पानी पर्दैन, हाम्रो यसपालि पनि हिउँदे पानी नपरेको हुनाले पनि अलिकति वन डढेलो चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा लागिरहेको अवस्था छ। र योभन्दा गत साल चाहिँ हाम्रो अलिकति सुरुदेखि नै पानी आएको हुनाले चाहिँ त्यो बेलामा वन डढेलोमा चाहिँ अलिक कमी आएको देखिन्थ्यो। र यसपालि एक साल आगो लागेन भने चाहिँ अर्को साल फेरि त्यो एनर्जी जङ्गलमा चाहिँ प्लस प्लस हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने झिजामिजा बढ्छ, पात पतिङ्गर बढ्छ, अनि जसले गर्दाखेरि फ्युल चाहिँ जङ्गलमा बढी हुन्छ, अनि जसले गर्दाखेरि चाहिँ वन डढेलोको जोखिम चाहिँ यसपालि चाहिँ अलिक बढी देखेको पनि छ। र अस्तिको पानीले अलिकति हामीलाई मथर गराएको हुनाले आज चाहिँ यो हिजो पनि मैले हेरेँ थिएन र आज पनि आगो लागेको कतै पनि देश उसमा देशव्यापी सबैमा हामीसँग वन विभागसँग एउटा कन्ट्रोल रुम छ, फायर कन्ट्रोल रुम छ। त्यो कन्ट्रोल रुमबाट हामीले हेर्दाखेरि चाहिँ हिजो पनि आगो लागेको छैन र आज पनि लाग्ने सम्भावना पनि कम देखिएको छ। तर अहिलेसम्म पनि अघि भर्खर पनि मैले कन्ट्रोल रुममा हेरेको थिएँ, आगो लागेको छैन अहिले चाहिँ।
अब नेपालमा सबैभन्दा बढी चाहिँ कुन प्रदेश र क्षेत्रमा वन डढेलो बढी हुने गरेको पाइएको छ र किन हुन्छ, जानकारी गराइदिनुहोस् न।
यो चाहिँ खास गरेर अब यही ठाउँमा हुन्छ भन्नुभन्दा पनि यो प्रदेश वाइज चाहिँ जाँदाखेरि चाहिँ खास गरी चाहिँ पश्चिमतिर बढी हाम्रो चाहिँ एकदमै धेरै आगो लागेको चाहिँ यो मकवानपुर साइडमा यो अनि त्यसपछि अनि प्युठानमा अनि बैतडीमा अनि रामेछाप, अर्घाखाँची, पूर्वी रुकुम, सिरा यस्तोहरूमा चाहिँ अलिकति बढी लागेको हामीले देख्यौँ। अहिले यो वैशाखदेखि यो फागुनसम्मको उसमा चाहिँ यसपालि फागुनमा चाहिँ हाम्रो खास गरी एकदम धेरै ठाउँमा आगो लागेको चाहिँ चितवन नेसनल पार्कमा देखियो। त्यो चाहिँ फागुनमा 30वटा चाहिँ आगो, 30 ठाउँमा आगो लागेको चाहिँ हामीले यहाँ काउन्टिङमा चाहिँ गरेको छौँ। र मुख्य कुरा यो आगो त्यता लाग्नुको कारण चाहिँ के भन्दाखेरि जहाँ वन जङ्गल चाहिँ सरसफाइ भएन, फायर लाइन बनाइएन, अनि त्यसपछि जति दाउराहरू त्यहाँबाट घाँसहरू निकाल्नु पर्ने थियो त्यति ननिकालेको कारणले पनि अलिकति हामीहरूलाई चाहिँ जस्तो हामीले अहिले दाउरा बाल्नुको सट्टा ग्यास बालिरहेको अवस्था पनि धेरै ठाउँमा देखिएको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी दाउरा ल्याउँदैनौँ। दाउरा त्यहाँबाट जसलाई आवश्यकता पर्छ भने हामीले बिहान बेलुकै चुलो बाल्नु छ भने चाहिँ हामीले दाउराहरू पनि ल्याउँछौँ र अब हामीलाई ग्यासबाट हामीले बालिरहेको छौँ भने त्यो दाउराहरू पनि कम ल्याउने कारणले पनि अलिकति तराईको क्षेत्रमा अनि जहाँ चाहिँ बढी ग्यासको प्रयोग भइरहेको छ ग्रामीण भेगमा त्यहाँनिर पनि अलिकति बढी नै आगो लागेको देखिन्छ। र अर्को चाहिँ जस्तो यो पिकनिकहरू जाने अनि जब स्कुल बिदा हुन्छ अनि स्कुलका बच्चाहरू पनि जङ्गलमा अब यहाँ क्राउडेड ठाउँमा भन्दा अलिकति जङ्गलमा हामी डुल्न जाने भन्ने हिसाबले जाँदाखेरि पनि उहाँहरूले अलिकति त्यो आगोको ननिभाइकन हिँड्नाले अथवा बटुवा बाटोमा हिँड्ने बटुवाले पनि चुरोट खाने र खाइसकेपछि ठुटो ननिभाइकन छोडिदिनाले पनि आगो लागेको बढी सम्भावना त्यसले पनि देखिन्छ। र अलिकति चाहिँ जसरी पनि हामीले चाहिँ अवेरनेसकै बाटो अप्नाउनुपर्छ यो आगो लाग्नु नदिनको लागि। र हाम्रा सरकारी रणनीतिहरू पनि अलिकति हामीले बनाएर त्यही रणनीति अनुसार चाहिँ हामीले जस्तो 2067 हाम्रो रणनीति छ त्यही अनुसार पनि हामीले काम गरिरहेको हो। तर गर्दा गर्दै पनि हामीसँग बजेटको चाहिँ असाध्यै कमी भएको उसमा जति हामीले गर्नुपर्ने हो त्यति चाहिँ यसको डढेलो व्यवस्थापनको लागि गर्न नसकेको चाहिँ यो नमानिकन धक नमानिकन भन्न म सक्छु।
अब डढेलोका कारण जैविक विविधता र वातावरणमा चाहिँ कस्तो प्रभाव परेको छ त?
यसले चाहिँ जैविक विविधतामा चाहिँ असाध्यै पर्ने नै भयो, किनभने त्यसभित्र त कीट पतङ्गदेखि लिएर भुसुनादेखि लिएर ठुल्ठुला हाम्रो जनावरहरू वाइल्ड लाइफहरू पनि त्यसमा प्रशस्तै हुन्छन्। उनीहरूको वासस्थान भनेको नै जङ्गल हो। त्यहाँ नै आगो लागेपछि उनीहरूको वासस्थानदेखि लिएर ती भुसुनादेखि लिएर यी ठुला जनावर सबैलाई यिनीहरूलाई असर गर्छ, जसले गर्दाखेरि इकोसिस्टममै असर पर्ने भएको हुनाले त्यो एउटा असर त पर्ने नै भयो। अनि अर्को चाहिँ फेरि यो वातावरणमा जस्तो अस्तिदेखि हामी अस्ति कतिचोटि मैले हेरेँ हाम्रो काठमाडौँ, नेपालको काठमाडौँ सहर चाहिँ कहिले 1 नम्बरमा पर्ने प्रदूषणमा, कहिले 2 नम्बरमा पर्ने, कहिले 4 नम्बरमा पर्ने, त्यो खालको देखिराखेको थियो। जसले गर्दाखेरि चाहिँ हाम्रो वन डढेलो लाग्ने सिजन पनि यही भएको। अनि त्यसपछि गएर हाम्रो जस्तो खेती गर्ने एग्रिकल्चरमा जस्तो गहुँका छुवालीहरू डढाउने, तोरीका गट्टेहरू डढाउने, त्यो कृषिको जुन निस्केका त्यो छेवालीहरू छन् तिनीहरूलाई डढाउँदाखेरि पनि अलिकति त्यहाँबाट पनि निस्किन्छ धुवाँ धुलो बढी आउने। र अर्को चाहिँ यो यातायातको बढी यातायातको जस्तो कति हाम्रो सरकारले 10 वर्षभन्दा बढीको चाहिँ यातायात चाहिँ यहाँ नचलाउने त्यो टाइपको अलिकति हाम्रो कानुन हुँदाहुँदै पनि अब अहिले हामीले धेरै पुरानो गाडीहरू, टेम्पोहरू पनि धेरै पुरानो, धुवाँहरू बढी फालेका गाडीहरू पनि हामी बाटोमा हिँड्दा देखिरहेका छौँ। त्यसले पनि धुवाँ हुने हो, डढेलोले मात्रै पनि होइन, त्यो थप ऊर्जा थप चाहिँ त्यसले पनि ल्याएको हो। हामीलाई चाहिँ यो वन वातावरणमा चाहिँ पक्कै पनि यसले ठुलै असर पारेको लाग्छ मलाई।
अब अन्तमा भनिदिनुहोस् न, यो सर्वसाधारणले वन डढेलो रोकथामका कस्ता सावधानीहरू चाहिँ अपनाउन आवश्यक छ त?
यसको अन्त्यमा मैले सर्वसाधारणको कुरा भन्दा पनि अझ मैले सरकारपट्टि नै गएँ म अलिकति होइन। यो दीर्घकालीन कार्ययोजना चाहिँ एकदम बनाउनु आवश्यकता छ नेपाल सरकारले, र डढेलो व्यवस्थापन महाशाखा पनि बनाउनु जरुरी छ। जस्तो अहिले हाम्रो मन्त्रालयमा, मन्त्रालय अन्तर्गत अथवा विभाग अन्तर्गत, वन विभाग, वन तथा भूसंरक्षण विभाग अन्तर्गत नै पनि डढेलो महाशाखा राखियो भने त्यसले गर्दाखेरि हामीले इन्टरनेसनल समन्वय पनि गर्न सक्छौँ र हामीले जुन डढेलोको लागि पैसाहरू बाहिरबाट आउँछ त्यो ऋणभन्दा अनुदानै ल्याउनको लागि पनि हामी समन्वय गर्न सक्छौँ र त्यो जरुरी पनि छ। र अनि अर्को आगामी बजेटमा पनि स्पष्ट खाका सहितको व्यवस्था हुनु पनि जरुरी देख्छु मैले। अनि डढेलो अर्को चाहिँ डढेलो व्यवस्थापन गर्नको लागि चाहिँ खास गरी चाहिँ 25वटै मन्त्रालय जुन छन् हाम्रो अहिले नेपाल सरकारको 25वटै मन्त्रालय र 3 करोड नेपालीले नै होस्टेमा हैँसे गरेर यो काम गर्नु जरुरी छ। वन मन्त्रालयले के गर्यो भन्नुभन्दा पनि सबै मन्त्रालयमा, सबै स्थानीय तहमा, सबै प्रदेशहरूमा चाहिँ यसको बजेटहरू राखेर सबैले यो काम गर्नुपर्छ। र किनभने यो एउटा सानो झिल्कोले सखाप, जङ्गलै सखाप पार्छ। त्यस कारणले हामीले यो जनतालाई अवेरनेसको लागि चाहिँ हामीले सामुदायिक वनहरूमा चाहिँ कार्ययोजना पनि त्यसमा राखेको, कार्ययोजना पनि कार्यक्रमहरू राखेका हुन्छौँ र पैसा त्यसमा छुट्याउनुहोस् भनेर हामीले त्यसको लागि पनि उहाँहरूसँग भन्छौँ। र हाम्रो कबुलियती, गरिबमुखी कबुलियती वन छ जहाँ पैसै छैन, जसले उहाँहरूको 2500 भन्दा कम आम्दानी भएका कबुलियती वनहरू पनि हामीसँग प्रशस्तै छन्। उहाँहरूलाई पनि हामीले चाहिँ नेपाल सरकारले नै यो कार्यक्रमहरू बनाइदिएर अनि अवेरनेस गरेर उहाँहरूलाई त्यसमा पनि अलि जुझारु बनाउने आवश्यकता छ। र अर्को चाहिँ हामीले स्कुल शिक्षामा जहाँ चाहिँ पाठ्यक्रममै हामीले चाहिँ यो कार्य डढेलो व्यवस्थापनको लागि पाठ्यक्रममा राख्यौँ भने चाहिँ जसले गर्दा चाहिँ विद्यार्थीले बुझ्नुभयो भने उहाँहरूले नै प्रत्येक घर घर धुरीबाट विद्यार्थी हुनुहुन्छ र उहाँहरू मार्फत अवेरनेस सुरु गर्नु अझ नेपाल सरकारले त्यसमा ध्यान दिनु पनि जरुरी छ।
हजुर।
र यति नै हो मेरो भन्नु चाहिँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता नाराका साथ वन डढेलो व्यवस्थापन सप्ताह सुरु भएको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामीले वन तथा भू संरक्षण विभागका सूचना अधिकारी शबनम पाठकसँग कुराकानी गर्यौं र यसपछि हामीले यस वर्ष पनि सल्यानमा वन डढेलो सुरु भएको छ र वन डढेलोको दृष्टिले सल्यान उच्च जोखिममा पनि रहेको तथ्याङ्कले देखाएको छ। आज यस विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यस वर्ष पनि सल्यानमा वन डढेलो सुरु भइसकेको छ र वन डढेलोको दृष्टिले सल्यान उच्च जोखिममा रहेको तथ्याङ्कले पनि देखाएको छ। झन् 2013 देखि 25 सम्म जिल्लामा 1302वटा डढेलोका घटना भएका छन्। आज यसै विषयसँग केन्द्रित रहेर पनि हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि सल्यानबाट डिभिजन वन कार्यालयका डिभिजनल वन अधिकृत टेकबहादुर राहुल हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
ए हजुर, नमस्कार, धन्यवाद हजुर।
यस वर्षको वन डढेलोको अवस्था कस्तो छ र कति क्षेत्रमा क्षति पुगेको छ जानकारी गराइदिनुहोस् न।
धन्यवाद यो प्रश्नको लागि। वास्तवमा यो सल्यान जिल्ला चाहिँ यो कर्णाली प्रदेशमा सबभन्दा बढी वन डढेलोको जोखिम जिल्ला मध्येमै पर्छ होइन। नेपाल अधिराज्यभरिमै 9वटा जिल्ला मध्येमा यो सल्यान पनि एकदम बढी जोखिम युक्त जिल्ला हो। र यो वर्ष अब वन डढेलो करिब करिब सुरु हुन लागिसकेको छ र अस्ति 30 गते बेलुका मात्रै यहाँ चाहिँ एउटा सिद्धकुमार गाउँपालिका र बनघाट कुपिण्डे नगरपालिकाको सिमानामा पर्ने दुईवटा सामुदायिक वनमा करिब 30 हेक्टर जति वन चाहिँ डढेलोले खाएको थियो र त्यसमा चाहिँ सामुदायिक वनोत्थान समूहका पदाधिकारीहरू सबैले चाहिँ त्यसलाई नियन्त्रणमा लिन सफल हुनुभयो। र अर्को चाहिँ एक महिना अगाडि यो कपुरकोट गाउँपालिकाको यो रिम भन्ने ठाउँको नजिकै एउटा सामुदायिक वनमा करिब 18 हेक्टर वन क्षेत्रमा चाहिँ डढेलो लागेको थियो। अहिले दुईवटा घटना मात्रै अहिलेसम्म यहाँ भएका छन्। र अर्को चाहिँ यो बनघाट कुपिण्डे नगरपालिकाको यो चुनावको ताका हो, चुनावको अनुगमन गर्ने ताका चाहिँ बनघाट कुपिण्डे नगरपालिकाको वडा नम्बर 4-5 मा पनि वन डढेलोको घटना भएको छ। र अहिलेसम्मको इभेन्ट हेर्दाखेरि वन डढेलोको 3वटा इभेन्ट चाहिँ भएको छ। र हिजोबाट चाहिँ हाम्रो यो वन डढेलो सप्ताह पनि नियन्त्रण सप्ताह पनि सुरु भएको छ। र हिजैदेखि फेरि यहाँ प्रकृतिले पनि अलिकति हामीलाई नियन्त्रणमा सहयोग गरेको छ। गत वर्ष पनि यो पानी परिदियो, बिचबिचमा पानी परिदिएका कारणले गर्दाखेरि एकदमै कम, धन्य धन्य तपाईँको 15% मात्रै वन क्षेत्रमा चाहिँ डढेलो लाग्यो। यो वर्ष पनि अब हिजोदेखि यहाँ पानी पर्न सुरु गरेको छ र अहिले पनि नियन्त्रण गर्न हामीलाई अलिक सहज भएको छ। अब सुरु हुने बेला भएको छ वन डढेलोको चाहिँ घटनाहरू चाहिँ।
हजुर, अब सल्यानलाई वन डढेलोको दृष्टिले चाहिँ उच्च जोखिममा रहेको जिल्लाको रूपमा पनि हामीले हेरिरहेका छौँ, विभिन्न तथ्याङ्कहरूले पनि जुन कुरा देखाएको छ। अब डढेलो नियन्त्रण गर्नको लागि डिभिजन वन कार्यालय सल्यानले चाहिँ के के पूर्वाधारहरू चाहिँ तयार गरेको छ त?
अब हामीले चाहिँ हिजोदेखि नै यो वन डढेलो नियन्त्रण सप्ताह भनेर यहाँ चाहिँ सुरु गरिसकेका छौँ र हाम्रो यो सल्यान जिल्लामा 8वटा सब डिभिजन वन कार्यालयहरू छ र त्यो 8वटै सब डिभिजन वन कार्यालयहरू 10वटा स्थानीय तहमालाई समेटेर त्यो सब डिभिजन वन कार्यालयहरू मार्फत हामीले चाहिँ यो वन डढेलो नियन्त्रणका जनचेतनाका कार्यक्रमहरू र विशेष गरेर यो वन डढेलो नियन्त्रण गर्ने सामग्रीहरू खरिद गर्ने, सामुदायिक वनोत्थान समूहलाई लगाउने र अर्को कुरा चाहिँ वन डढेलो हुनै नदिनको लागि चाहिँ हामीले एउटा उपाय चाहिँ यहाँ सबैलाई प्रचार प्रसार गरेर गरेका छौँ। त्यो भनेको के हो भने मुख्य रूपमा अब वन डढेलो हुनै नदिनको लागि चाहिँ सामुदायिक वनोत्थान समूहहरूले जङ्गलमा घाँस दाउरा गर्न जाने व्यक्तिहरूलाई यो आगो निस्किने प्रज्वलनशील पदार्थहरू अथवा आगो निस्किने सलाई लाइटर जस्ता चिजहरू चाहिँ लिन प्रतिबन्ध लगाउने एउटा। र अर्को चाहिँ हाम्रो के छ भने गाउँघरमा बारीहरूमा चाहिँ यो नल ढोडहरू चाहिँ यो झारहरू सफा गर्ने क्रममा चाहिँ आगो लाउने चलन छ। त्यो चलनलाई चाहिँ हामीले के गरेका छौँ भने भर्सक नलगाउनुहोस्, खाल्डोमा लगेर पुर्नुहोस् र यदि लगाउनै पर्ने अवस्था भयो भने पनि, बाल्नै पर्ने अवस्था भयो भने पनि बिहान 10 बजीभन्दा अगाडि मात्रै बाल्नुहोस् भनेर चाहिँ हामीले त्यसरी पनि एउटा चेतना जगाएका छौँ। र अर्को यहाँ के छ भने खर पलाउँछ भनेर चाहिँ खरबारीमा आगो लाउने जुन चलन छ त्यसलाई पनि हामीले चाहिँ यहाँ के भनेको छौँ भने आगो लाउँदा र नलाउँदा त्यो पलाउने क्रम चाहिँ एउटै हो होइन, हाम्रो एउटा भ्रम मात्रै हो। त्यो चाहिँ हामीले यहाँ प्र्याक्टिकल्ली पनि थाहा पाइसकेका छौँ, लगाएको ठाउँमा र नलगाएको ठाउँमा पलाएको खरको अवस्था हेरेर। त्यस कारणले तपाईँहरूले लाउन जरुरी छैन, नलाउँदा पनि त्यो राम्रोसँग पलाउँछ भन्ने हिसाबले पनि उहाँहरूलाई चेतना जगाएको छौँ। र अर्को चाहिँ तपाईँको के छ भने सिकार खेल्नेहरूले पनि आगो लाउँछन्, तिनीहरूलाई चाहिँ हामीले सकभर पत्ता लगाएर कारवाही गर्ने सम्मको चाहिँ अवस्था पनि गरेका छौँ। त्यो चाहिँ हुनै नदिने व्यवस्था भयो। र यदि आगलागी भइहाल्यो भने पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि कम्तीमा पनि स्थानीय स्तरका सामुदायिक वनोत्थान समूहका उपभोक्ताहरू चाहिँ सक्रिय हुनु पर्यो। उहाँहरू सक्रिय भएपछि मात्रै नियन्त्रण गर्न सम्भव छ। त्यस कारणले उहाँहरूलाई चाहिँ सक्रिय बनाउने। र अर्को कुरा के भने प्रत्येक सामुदायिक वनोत्थान समूहले कम्तीमा पनि एउटा ब्याकप्याक पम्प भन्ने हुन्छ, त्यो स्वाटर र ब्याकप्याक पम्प चाहिँ किनेर चाहिँ उहाँहरूले राख्नु भएको छ र त्यसलाई चाहिँ तयारी अवस्थामा राख्नु भएको छ। र सुरक्षा निकायसँग पनि हामीले समन्वय गरेर हामीले यो वन डढेलो नियन्त्रण सामग्री चाहिँ उहाँहरूलाई पनि केही चाहिँ हस्तान्तरण गरेका छौँ।
हजुर, हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
ए हस्, धन्यवाद यहाँहरूलाई पनि यो अवसरको लागि। हस्।
दर्शकवृन्द, यस वर्ष सल्यानमा वन डढेलो सुरु भइसकेको छ र वन डढेलोको दृष्टिले सल्यान उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामीले सल्यानबाट डिभिजन वन कार्यालयका डिभिजनल वन अधिकृत टेकबहादुर राहुलसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।